यो जनताको हितमा छैन। आदरणीय जनसमुदाय, यो जनताको हितमा छैन, यो तपाईँ हामी जस्ता किसान मजदुरहरूको हितमा छैन, तपाईँ हामी जस्ता निम्न परिश्रम गरेर खाने मान्छेहरूको हितमा छैन। त्यस भएको हुनाले यो व्यवस्थाको विकल्पमा अब हामीले सोच्ने कि नसोच्ने? यही कुहेको, सडे गलेको, धमिलो लागेको, भ्रष्टाचारको किराले खाएको यो व्यवस्थालाई यस्तै राखिरहने हो कि यो व्यवस्थाको विकल्पमा हामीले नयाँ सोच्ने हो? त्यस भएको हुनाले हामी के भन्न चाहन्छौँ भने, हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले के भनेको छ भने, अब यो भ्रष्टाचारका किराहरूले खाएको, थोत्रो थोत्रो भइसकेको, यो थोतिसकेको यो व्यवस्था, यो संसदीय व्यवस्था, यो दलालहरूको व्यवस्था हो, यो भ्रष्टाचारीहरूको व्यवस्था हो, यो राष्ट्रघातीहरूको व्यवस्था हो। चाहे यो व्यवस्थामा नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाहरू प्रधानमन्त्री बनुन्, चाहे नेकपा एमालेका केपी ओलीहरू प्रधानमन्त्री बनुन्, चाहे माओवादी केन्द्रका प्रचण्डहरू प्रधानमन्त्री बनुन्, चाहे एबिसिडी कुनै आउरे बाउरे मान्छेहरू यसमा चाहिँ प्रधानमन्त्री बनुन्, सरकारमा जाउन्, तर कसैले पनि यो व्यवस्थामा जनताको अवस्था बदल्न सकेन, जनताको स्थितिलाई बदल्न सकेन। झन् माथि लैजाला भन्ने बेलामा झन् तल तल गिराउँदै लग्यो र जनताको अवस्था झन् पछि झन् दयनीय बन्दै गयो। आदरणीय जनसमुदायहरू,
किसान सुकुम्बासी मुक्त कमैया
एकातिर अर्कोतिर भने यो देशमा तिनी
किसान सुकुम्बासी।
शासकहरूले आज नेपाली जनताको ढाड सेके। नेपाली जनतालाई आज प्रत्येक नेपाली जनताको आमाको गर्भमा रहेको बच्चाले समेत आज जन्मनुभन्दा अगाडि नै उसले 80,000 रुपियाँ ऋण, यो देशको 80,000 रुपियाँ ऋण बोकेर जन्मिएको हुन्छ। यस्तो खालको ऋणमा डुबाउने शासकहरू हामीलाई चाहिएको छैन। यस्तो खालको ऋणमा डुबाउने यो व्यवस्था हामीलाई चाहिएको छैन। एकातिरको अवस्था यस्तो छ आदरणीय जनसमुदाय। अर्कोतिर हामीले हेऱ्यौँ, हामीले के हेऱ्यौँ, हामीले गाउँघरमा हेऱ्यौँ, यो नेपाल भनेको, नेपाल देश भनेको कृषि प्रधान देश हो, हो कि होइन तपाईँहरूले भन्नुहोस् आफै। हाम्रो देश कृषि प्रधान देश हो। यो कृषि प्रधान देशमा हिजो 42-40 देखि 42-45 सालसम्म यहाँ के हुन्थ्यो भने नेपालमा उत्पादन गरेको रासन, अन्न पानी, नेपालमा उत्पादन भएका खाद्यान्नहरू हामीले भारतमा बेच्थ्यौँ, बङ्गलादेशमा बेच्थ्यौँ, चाइनामा बेच्थ्यौँ र नेपालले आय स्रोतहरू, धेरै आय स्रोतहरू उब्जाउने गर्दथे।
नमस्कार दाजु, हेर्नुला है, ल दिदी हेर्नुला, पढ्नला,
तर 45 पछिको स्थितिलाई हेर्दै गयौँ भने, आजसम्मको स्थितिलाई हेऱ्यौँ भने हामी के देख्छौँ भने आदरणीय जनसमुदाय, आज यति बेला तपाईँ हामी सबैको भान्सामा आज इन्डियामा उत्पादन भएको चामल पाकिरहेको छ। आज इन्डियामा, आज भारतमा उत्पादन गरेको तरकारी पाकिरहेको छ। हामीले यी देखेका छौँ, यी पसलहरूमा देखेका छौँ, यहाँ देखिने तरकारीहरू, फलफुलहरू यिनी सबै बाहिरबाट आउने गरेका छन्।
यो पढ्नुला बहिनी।
तर यहाँका किसानहरूले बजार पाएको छैन। यहाँ देउखुरीमा उत्पादन गर्ने किसानहरूको वस्तुको कुनै भाउ छैन। आज त्यो भाउ महँगो पर्यो भनेर जनताले किन्दैन। किन महँगो हुन्छ? किन महँगो हुन्छ भने जनताले आफ्नो आफ्नो लगानी गरेर त्यसमा लगाउनु पर्ने हुन्छ। आफ्नो परिश्रम गरेर आफ्नो लगानी लगाउनु पर्ने भएको हुनाले त्यो महँगो पर्न जान्छ। त्यसको मल बिउदेखि लिएर हरेक चिजहरू त्यो महँगो पर्न जान्छ। त्यो महँगो भयो भनेर मान्छेले किन्दिन्न। तर बाहिर विदेशबाट आएका, भारतबाट आएको वस्तु त्यो सस्तोमा पाउँछ यहाँ जनताले। चाहे त्यो कुखुरा भन्नुहोस्, चाहे त्यो ब्रोइलर कुखुरा भन्नुहोस्, चाहे त्यो फलफुल भन्नुहोस्, चाहे तरकारी भन्नुहोस्, आज बाहिरबाट आएको वस्तु सस्तो हुन्छ। किनभने भारतीय सरकारले उनीहरूलाई कृषिको अनुदान दिन्छ, कृषि अनुदान दिन्छ। ती किसानहरूले सस्तोमा चाहिँ उत्पादन गर्छन्। त्यति मात्र होइन, उनीहरूले उत्पादन गरेको वस्तुहरू, ती तरकारीहरू आज नेपालमा आउँदाखेरि विषादीयुक्त तरकारीहरू आउँछन्, फलफुलहरू विषादीयुक्त भएर आउँछन्, जसको कारणले गर्दाखेरि आज हामी नेपाली जनताहरू उनीहरूको त्यो तरकारी र फलफुल खान परेको छ, जसको कारणले गर्दाखेरि नेपाली जनताहरूलाई, प्रत्येक घरका नेपाली जनताहरूले क्यान्सरको रोगीबाट पीडित हुनु परेको छ।
बुवा नमस्कार, ल यो पढ्नुला हजुर है, यो क्रान्तिकारी कम्युनिस्ट पार्टीको, क्रान्तिकारी कम्युनिस्ट पार्टी मोहन वैद्य किरण भन्ने थाहा पाउनु भएको छ? छुट्टा छुट्टै होइन
आदरणीय जनसमुदाय, हामी नेपाली जनताहरू किन क्यान्सरका रोगी छौँ भने हामीले विषादीयुक्त खाना खाएका छौँ, विषादीयुक्त फलफुल खाएका छौँ, हामीले विषादीयुक्त तरकारी खाएका छौँ।
हजुर, मर्नु त एकचोटि मर्नु त।
आज यिनी बजारमा देखिने काँक्राहरू, बजारमा देखिने तरकारीहरू यिनी विषको सुई लगाएर चाहिँ ठुलो बनाइरहेका तरकारीहरू हामीले देख्यौँ।
ल त्यो पढ्नु होला। हजुर, ठिकै भन्नुभयो।
यहाँ झुन्डाएका केराहरू, यो झुन्डाएका केराहरू पनि यो विषमा चोबेर आजको भोलि पकाइन्छ, त्यस कारणले यसमा पनि विषादीहरू छ।
ठिक हो।
हो, त्यही चिज खानाले आज हामी नेपालीहरू रोगी भएका छौँ। तर नेपालको सरकारले यो विषादीयुक्त फलफुल र तरकारीहरूलाई जाँच पडताल गर्दैन, यसको कुनै निगरानी गर्दैन र बेपरवाह रूपमा उसले बाहिरबाट भित्र यहाँ छिराइराखेको छ। र नेपाली जनता, नेपाली किसानहरूको ढाड भाँचेर नेपाली किसानहरूलाई निरुत्साहित गरेर बाहिरकोलाई प्रोत्साहित गरिरहेको छ। किनभनेदेखि उसले बाहिरबाट कमिसन खान्छ, त्यो कमिसन खाने कमिसन खोरहरू आज सत्तामा छन्, आज यो व्यवस्था चलाइरहेका छन्। त्यसैले गर्दाखेरि आज किसानहरूको अवस्था यस्तो छ। अर्कोतिर यो सरकारले के गरिरहेको छ भने आदरणीय जनसमुदायहरू, अहिले कृषिमा भूमि ऐन ल्याएर, भूमि अध्यादेश ल्याएर सम्पूर्ण किसानहरूका जग्गा जमिनलाई अधिकरण गरेर त्यसमा विदेशी दलालहरू
ल दाजु पढ्नु होला।
ल्याएर कर्पोरेट फार्मिङहरू सञ्चालन गर्न योजना बनाइरहेको छ र नेपाली किसानहरूलाई सुकुम्बासी बनाउने, बेदखल गर्ने र सुकुम्बासी बनाएर सडक छाप बनाउने यस्तो किसिमको नीतिहरू, योजनाहरू लिइरहेको हो।
बा घरमा नाति छन् छैन? नाति छन्? यो नातिलाई पढ्न पठाउँला, तपाईँ सुन्नु होला है।
यही कारणले गर्दाखेरि आज यो देशले के खोजेको छ भने आदरणीय जनसमुदाय, यो देशले विकल्प खोजेको छ।
घर नातिलाई पढ्न पठाउँला, तपाईँले सुन्नु होला है। ल राख्नुहोस्।
यो देशको विकल्प के हो? अहिलेको राज्य व्यवस्थाको विकल्प के हो? यो देशको विकल्प भनेको शेरबहादुरको विकल्प प्रचण्ड हुन सक्दैन, प्रचण्डको विकल्प केपी ओली हुन सक्दैन, केपी ओलीको विकल्प हिजोको भूत, हिजोको मसानघाटमा पुगेको राजतन्त्र हुन सक्दैन आदरणीय जनसमुदायहरू। त्यसैले गर्दाखेरि अबको विकल्प भनेको यो देशमा जनताको व्यवस्था हो, जनगणतन्त्र हो, नयाँ जनवादी व्यवस्था हो। त्यस कारणले नयाँ जनवादी व्यवस्थाको खुड्किलोमा टेकेर नयाँ जनवादी व्यवस्था ल्याएर त्यो पुँजीवाद दलालहरूलाई हामीले कब्जामा गरेर हामीले समाजवादको वैज्ञानिक समाजवादमा समाजवादी व्यवस्था ल्याउनु अहिलेको एकमात्र विकल्प हो। त्यसैले त्यो वैज्ञानिक समाजवादी व्यवस्था नआएसम्म र यो देशमा जनवादी क्रान्ति पुरा नभएसम्म यो देशमा शान्ति पनि सम्भव छैन, समृद्धि पनि सम्भव छैन। यो देशका शासकहरूले के भनिरहेका छन् भने, केपी ओलीहरूले के भनिरहेका छन् भने आदरणीय जनसमुदायहरू, शान्ति र समृद्धि रे, शान्ति र समृद्धि ल्याउँछु रे। देशका जनतालाई, यहाँको उत्पादन गर्ने शक्तिलाई, युवाहरूलाई, लाखौं करोडौं युवाहरूलाई विदेशमा लगेर बेच्ने, विदेशका गल्लीहरूमा लगेर बेच्ने, अरबका खाइका मुलुकहरूमा लगेर 50 डिग्रीको तापक्रममा लगेर पनि बस्न बाध्य पार्ने, अनि यहाँ शान्ति र समृद्धिका कुरा गर्ने। आज साराका सारा जमिनहरू आज बाँझै परिरहेका छन्। किन बाँझै छन्? आज कहीँ पनि कतै पनि मान्छे खेती गर्ने मान्छे छैन। आज युवा शक्ति छैन गाउँ गाउँमा। हामीले देख्यौँ आदरणीय जनसमुदाय, तपाईँहरूको यो बजारमा त केही साथीहरू हुन्, केही जनताहरू हुन सक्नुहुन्छ, तर गाउँ बस्तीमा हेर्नुहोस्, गाउँ बस्तीमा जानुभयो भनेदेखि मरेको एउटा घरमा बाबुआमा मरेको छ भने त्यो बाबुआमालाई घाटामा लैजाने छोरो छैन। आज बाबुआमा मरेको बेलामा एक थोपा आँसु झार्ने छोरी छैन। आज त्यो बाबुआमालाई घाटामा लैजानको निम्ति 2 दिन 3 दिनसम्म कुरेर गाउँलेहरू उहार्नु पर्ने स्थिति छ। आज गाउँमा एउटा कुनै भैँसी मर्यो, कसैको भैँसी मर्यो भने त्यो भैँसीलाई लतारेर फाल्ने कुनै शक्ति छैन। आज स्थिति यो बनिरहेको छ। यस्तो किन बन्यो? आदरणीय जनसमुदाय, यहाँका शासकहरूले यहाँका युवाहरूलाई रोजगार नदिएर बेरोजगारको कारणले गर्दाखेरि, यो देशमा रोजगार नपाउनुको कारणले गर्दाखेरि आज उनीहरू रोजगारीको निम्ति, आफ्ना जान केटारी पाल्नको निम्ति, आफ्ना बाबुआमाको लाई पाल्नको निम्ति र साउको ऋण तिर्नको निम्ति आज उनीहरू विदेश गइरहेका छन्।
हाम्रो पर्चा पट्याएर राख्दै हुनुहुन्छ बुढा बाले, नातिलाई पढ्न लगाउँछु भन्नुभएको छ।
आज कमाउन भनेर गएको छोरो, कमाउन गएको कतिपय बाबुआमाको छोरो, कतिपय हाम्रा दिदीबहिनीको श्रीमान दाजुभाइहरू आज दिनको एक दर्जन जति लासहरू आज त्रिभुवन विमानस्थलमा काठमाडौँमा आउने गर्छ। आज ती बाबुआमाहरू, ती श्रीमान गुमाएका दिदीबहिनीहरू आज पैसाको बिचुवा आउला भन्ने बेलामा आज लास आउँछ उनीहरूको अगाडि। भनेपछि यो स्थिति कसले सिर्जना गर्यो? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो स्थिति सिर्जना गर्ने यहाँका शासकहरू हुन्, यहाँका प्रतिक्रियावादी राज्य सत्ताहरू हुन् र यहाँका दलालहरू हुन्। यिनी दलालहरूले गर्दाखेरि आज यो स्थिति सिर्जना भएको छ। आज केपी ओली दलाल हुन्। यिनले कहिले भारतको आफ्नो सत्ता टिकाउनको निम्ति, कहिले भारतको अगाडि गएर टाङमुनि, भारतको टाङमुनि गएर लम्पसार पर्छन्। यिनी कहिले अमेरिकाको टाङमुनि गएर लम्पसार पर्छन्, कहिले चीनको टाङमुनि गएर लम्पसार पर्छन्, कहिले युरोपियन युनियनको टाङमुनि गएर लम्पसार पर्छन्। आज त्यस्तै आज शेरबहादुर देउवाले गरिरहेका छन्, आज त्यस्तै प्रचण्डहरूले गरिरहेका छन् आदरणीय जनसमुदायहरू। तर जनताप्रति कोही पनि उत्तरदायी छैन, यो राष्ट्रप्रति कुनै पनि शासकहरू उत्तरदायी छैनन्। हिजो हामीले यो देशमा जनताको व्यवस्था ल्याउनको लागि, यो देशमा जनावादी व्यवस्था ल्याउनको लागि, जनताको शासन ल्याउनको लागि, जनगणतन्त्र स्थापना गर्नको लागि भनेर हामीले 52 सालदेखि 62 सालसम्म जनयुद्ध लड्यौँ। त्यो 62 सालसम्म जनयुद्ध लड्यौँ। हामीले धेरै जमिनभन्दा धेरैभन्दा धेरै भूगोल हामीले जनताको हातमा ल्यायौँ, जनताको कब्जामा ल्यायौँ र जनसत्ताहरू स्थापना गर्यौँ। तर 10 वर्ष जनयुद्ध लडेको माओवादी नेता प्रचण्ड र बाबुरामहरूले जनतालाई धोका दिए। आदरणीय जनसमुदायहरू, नेपाली जनतालाई धोका दिए, घात गरे उनीहरूले। र उनीहरूले जुन सरकारका विरुद्ध, जुन व्यवस्थाका विरुद्ध हामी लडेका थियौँ, जसले उनीहरूको टाउकाको मोल तोकेको थियो, आज तिनी शेरबहादुर टाउकाहरूसँग गएर घाँटी जोडिरहेका छन्, उनीहरूसँग आत्मसमर्पण गरिरहेका छन् र उनीहरूसँग काले काले मिलेर खाउँ हाले भनेर उनीहरूले देशमाथि बर्मलुट गरिरहेका छन्। आदरणीय जनसमुदायहरू, आज स्थिति यस्तो छ। आज एकातिर हामीले हेऱ्यौँ, हामी हिती हेऱ्यौँ, यो देशका सिमानाहरूमा हेऱ्यौँ भने यही दाङ जिल्लाको कोइलाबासदेखि पूर्वतिरका नाकाहरूमा हेऱ्यौँ भने हामी त्यहाँ गएका छौँ, ती नाकाहरूमा हामी गएर हेरेका छौँ। त्यहाँका नाकाका जनताहरूको स्थिति के छ? त्यहाँ नाकाका जनताहरू आज साँझ सुत्ने बेलामा हाम्रा दिदीबहिनीहरू आफ्नो कोठामा सुतेका हुन्छन्, तर दिदीबहिनी छोरी बुहारीहरू हाम्रा आफ्नो कोठामा सुतेका हुन्छन्, तर बिहान उठ्ने बेलामा तिनीहरूलाई भारतीय गुन्डाहरू आएर जङ्गलमा लगेर बलात्कार गरेर मारिरहेको हुन्छ। यस्तो गर्दाखेरि पनि यहाँको सरकार चु गरेर बोल्दैन। आदरणीय जनसमुदाय, यस्तो खालको नालायक सरकार, यी नालायक सरकारहरू, यी दलालहरूले देशलाई बर्बाद गरिरहेका छन्। त्यसैले हामी के भन्छौँ भने यो राज्य सत्ता नै बदल्नुपर्छ। यो राज्य सत्ता भनेको सरकार मात्रै होइन, राज्य सत्ता भनेको छवटा चिजले बनेको हुन्छ आदरणीय जनसमुदाय। त्यो छवटा चिज भनेको के हो आदरणीय जनसमुदाय? हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, छवटा चिज भनेको एउटा हो सरकार हो, जसले शासन चलाइरहेको छ, त्यो शासन चलाउने शासकहरू हुन्, एउटा शक्ति भनेको। अर्को भनेको राज्य सत्ताको मेरुदण्ड भनेको सेना हो, पुलिस हो, जसको हातमा बन्दुक छ, त्यो बन्दुक भएको राज्य सत्ताको मेरुदण्ड हो। अर्को राज्य सत्ता भनेको ब्युरोक्रेसी हो, यहाँको कर्मचारी तन्त्र हो आदरणीय जनसमुदाय। अर्को भनेको के हो भने यहाँको अदालत हो।
अदालत जनताको हितमा छैन, अहिलेका यिनी दलाल शासकहरूको हितमा दिन्छ, यो वर्गीय रूपमा यो शोषक वर्गहरूको हितमा गर्छ, फैसला गर्छ। त्यसैले गर्दाखेरि एउटा अदालत हो भने अर्को राज्य सत्ताको अर्को अङ्ग भनेको जेल हो, कारागार हो। त्यसैले गर्दा त्यो कारागारमा अपराधीहरू बस्दैनन्, त्यो कारागारमा अपराधीहरू बस्दैनन्, त्यो कारागारमा निर्दोष दोषीहरू बस्दैनन्, निर्दोषीहरू बस्छन्। दोषीहरू जसले हत्या गरेको छ, निर्मला भट्टका हत्या गर्ने हत्याराहरू त्यो कारागारमा बस्नुपर्ने हो कि होइन?
भट्ट।
भागीरथी भट्टका हत्याराहरू त्यो कारागारमा बस्नुपर्ने हो कि होइन? आज तिनीहरू जन्म कैद भएर कारागारमा जेलमा थुनिनु पर्ने हो कि होइन? तर आज तिनीहरू खुलेआम रूपमा छाती खोलेर हिँडिरहेका छन्। आज निर्दोष मान्छेहरू आज कारागारमा बसिरहेका छन्। यस्ता किसिमको चाहिँ यो कारागार आज जनताको हितमा छैन। त्यसैले गर्दाखेरि यी छवटा चिजलाई नभट्काइकन, यसलाई ध्वस्त नपारिकन नेपाली जनताको मुक्ति सम्भव छैन र नेपालमा जनगणतन्त्र पनि आउन सम्भव छैन। त्यसैले हामी के भन्छौँ भने हामीले हिजो 10 वर्षको जनयुद्धकोमा पनि यही विषयलाई लिएर लडेका थियौँ र हामीले सेना पनि भत्काउन कोसिस गरेका थियौँ, भत्काएका थियौँ। हामीले पुलिसलाई पनि भत्काएका थियौँ, हामीले अदालत पनि भत्काएका थियौँ, हामीले कारागार पनि भत्काएका थियौँ, हामीले त्यति बेला ब्युरोक्रेसीलाई पनि भत्काएका थियौँ। तर त्यति बेला हामीले त्यो भत्काउँदै जाँदा हामीले हाम्रो सत्ता निर्माण गरेका थियौँ आदरणीय जनसमुदाय। तर अहिले पछिल्लो चरणमा हामीले युद्धले विजय गर्दै जाँदा, हामी जितको सङ्घर्षमा पुग्दै जाँदा प्रचण्ड बाबुरामहरूले जुन गद्दारी गरे, त्यो गद्दारीले गर्दाखेरि आज हामीले फेरि पनि सङ्घर्षको शङ्खघोष गर्नुपर्ने स्थिति आएको छ। हो, त्यही कारणले आज क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल त्यही शङ्खघोष गर्नको निम्ति यो व्यवस्थाको विकल्पमा नयाँ जनवादी गणतन्त्र ल्याएर वैज्ञानिक समाजवादको दिशामा जानको निम्ति हामी तपाईँहरूसँग हातमा हात र काँधमा काँध मिलाउनको निम्ति सहयोग माग्न आएका छौँ। आदरणीय जनसमुदाय, तर हामी यो भनिरहेका छैनौँ। अहिले नेपाली काङ्ग्रेसका मान्छेहरू एकातिरबाट, नेकपा एमालेका मान्छेहरू अर्कोतिरबाट, माओवादी केन्द्रका मान्छेहरू कहिले पूर्वबाट, एमालेका मान्छेहरू कहिले पश्चिमबाट।
यो मोहन वैद्य किरणको नेतृत्व गरेको पार्टी क्रान्तिकारी।
आगामी 84को चुनावमा हामीलाई भोट देऊ, हामीलाई बहुमत ल्याएर जिताइदेऊ, हामी नयाँ शासन दिन्छौँ, नयाँ शान्ति दिन्छौँ, नयाँ समृद्धि गर्छौँ नेपालको। हामीले चक्का चौध गर्छौँ, रातारात चक्का चौध गर्छौँ भनेर उनीहरूले हाम्रो अगाडि सपना बाँड्दै हिँडिरहेका छन्, नेपाली जनतालाई सपना बाँड्दै हिँडिरहेका छन्। र भोलिको चुनावमा उनीहरू त्यो सपना, उनीहरूले आफ्नो सपना पुरा गर्नको निम्ति देश लुटेका पैसाहरू, तपाईँ हामीलाई भुटेका पैसाहरू, देशका नदीनाला बेचेका पैसाहरूका बिटा ल्याएर फेरि तपाईँ हामीलाई किन्न आउनेछन्, फेरि तपाईँ हाम्रो आँखामा छारो हाल्न आउनेछन्, तपाईँ हामीलाई एक बोतल रक्सी र एउटा मासुको चोक्टामा किन्न आउनेछन्। आदरणीय जनसमुदायहरू, तपाईँहरू होसियार हुनुहोस्, तपाईँहरू सतर्क हुनुहोस्। तपाईँ हाम्रो कारणले गर्दाखेरि यी देश लुटुवा राष्ट्रघाती तत्त्वहरू सत्तामा पुगेका छन्। हिजो हामीले नै हो तिनलाई जिताएको, हिजो हामीले नै हो तिनलाई सत्तामा पुर्याएको। आज तपाईँ हामीले पठाएका नेताहरूले के गरिरहेका छन् हेर्नुहोस् त। हो, त्यही कारणले गर्दाखेरि अबदेखि तपाईँहरूले यो गल्ती नगर्नुहोस्। आदरणीय जनसमुदाय, होसियार हुनुहोस्। हामी के भन्न चाहन्छौँ भने, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले के भन्न चाहन्छ भने, आगामी 84को चुनावलाई ध्वस्त पार्नुपर्छ नेपाली जनताले। नेपाली जनताले त्यो चुनावलाई कुनै पनि हालतमा सफल हुन दिनुहुन्न र यिनी चोर डाकाहरूलाई, यी चोर र चण्डालहरूलाई हामीले सत्तामा जान दिनुहुन्न। त्यो चुनावलाई ध्वस्त पारेर त्यसलाई एउटा जनयुद्ध, एउटा जनवादी क्रान्तिको एउटा फुट्किलोको रूपमा हामीले त्यसलाई विकास गरेर जानुपर्छ भनेर हामी यही आह्वान गर्न आएका। त्यसैले गर्दाखेरि अब चोट, अब भोट होइन, उनीहरूलाई चोट दिने बेला आएको। अब हिजो हामीले राजतन्त्रलाई नेपाली जनताले नारायणहिटीबाट लखेट्यो, नारायणहिटीबाट लखेटेर नागार्जुनमा पठायो। त्यो नागार्जुनमा गएको भूत फेरि पनि अहिले आएर जनतालाई झक्क्याउन ठोक्काउन खोजिरहेको छ। फेरि पनि अब त बेला आयो, अब त हामीलाई विश्वास गर्नुहोस्, अब त हाम्रो सत्ता आयो, ल्याउनु पर्छ, अब त जनताले सोध्ने बेला आयो भनेर ज्ञानेन्द्रले बडो मिठा मिठा भाषण गरेर तपाईँ हामीलाई बुद्धि बुझ्न खोजिरहेको छ। आदरणीय जनसमुदाय, के अब राजतन्त्र नेपालमा सम्भव छ? के अब राजतन्त्रले नेपालमा शासन गर्न पाउन सक्छ? कुनै हालतमा पनि त्यो सम्भव छैन। यदि राजतन्त्र ल्याउने हो भने हिजोका भुरी टाकुरी राजाहरूलाई पनि खोज्न पर्यो। कहाँ छन् तिनी भुरी टाकुरी राजाहरू? हिजोका मुख्य जिम्मालहरू जसले जनतालाई शोषण गरेका थिए तिनीहरूलाई पनि खोज्न पर्यो। आदरणीय जनसमुदाय, यसरी इतिहास कहिले पनि पछाडि फर्किन्न, जहिले सुकै अगाडि बढ्छ। त्यसैले गर्दाखेरि यो पश्चगामी दिशातिर, यो प्रतिगमनको दिशातिर कसैले पनि नसोचौँ। यताबाट कसैले पनि यो प्रतिगामी दिशामा राजतन्त्रको कसैले पनि भविष्य नदेखाउँ, जनताले हामी कसैले पनि भविष्य नदेखाउँ। राजतन्त्रमा तपाईँ हाम्रो दुःख र कष्ट कति हुन्छ भन्ने कुरा हिजोको निरङ्कुश तन्त्रले हामीलाई देखाएको होइन, हामी भोगेको होइन। आदरणीय जनसमुदायहरू, त्यसैले गर्दाखेरि योबाट पनि तपाईँहरू होसियार हुनुहोस्। अन्तमा म के भन्न चाहन्छु भने आदरणीय जनसमुदाय, अब यति बेला अहिलेको यो यथास्थितिवादी यो दलाल संसदीय व्यवस्थालाई पनि खारेज गर्नुपर्छ र यसका नेताहरूलाई यो देशबाट जाडो कोट्याएर लखेट्नुपर्छ र यिनीहरूलाई कुनै पनि हालतमा यो देशमा बस्ने अधिकार छैन। त्यो दिन एक दिन नेपाली जनताले यिनीहरूलाई ढ्याङ्ग्रो ठटाएर लखेट्नेछ र नेपाली जनताले यिनीहरूलाई पानी मुनि गए पनि घरबास दिने छैन। त्यो दिन अवश्य आउनेछ। र अर्कोतिर राजतन्त्रलाई पनि, राजतन्त्र बारेमा पनि अब राजतन्त्रले त्यो सपना नदेखे हुन्छ, राजावादीहरूले त्यो सपना नदेखे हुन्छ। फेरि पनि राजावादीहरू सलमलाउन थालेका छन्। फेरि दरबारमा राजा जरेर त्यसको कौसीमा झुन्डेर समेराहरूले लुटेर खाउँला भनेर सपना देख्या होलान्। खबरदार, तिमीहरूको सपना पनि चकनाचुर हुनेछन्, नेपाली जनताले चकनाचुर पार्नेछन्। यो सपना नदेख तिमीहरूले। यदि साँच्चै देशमा परिवर्तन चाहन्छौ भने अब गणतन्त्रभन्दा बाहेक, जनगणतन्त्रभन्दा बाहेक अर्को विकल्प छैन। त्यही ल्याउनको निम्ति तपाईँ हामी बस्यौँ। आदरणीय जनसमुदाय, तपाईँ हामी एक ढिक्का भएर, जसरी तपाईँ हामी हिजो 10 वर्षको जनयुद्धमा एक ढिक्का भएर नेपाली जनता लागेको थियो, फेरि पनि एक ढिक्का भएर अगाडि बढौँ। यही कुराहरू राख्दै मैले मेरा भनाइहरू अन्त्य गर्छु। हवस् त, धन्यवाद, अभिवादन।
पूर्ण सभा पनि बन्दै
लाल।